दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओली आफूलाई म झोले हो भन्दै सोगर्व सामाजिक सञ्जालबाट घोषणा गरेपछि त्यसबारे थरीथरीका प्रतिक्रियाहरू आइरहेका छन्। एमालेका अध्यक्ष र महासचिवको लगायतको नेताहरूले आफ्नो अध्यक्षको अभिनयको समर्थकमा आफूहरूलाई पनि झोले घोषणा गर्न थालिसकेका छन्। अब त यो लेख प्रकाशित हुनुभन्दा अगाडि एमाले वक्ताको देशव्यापी रूपमा झोले घोषणा गर्ने अभिनय चल्नेछ। वास्तविक झोले र कतिपय नक्कली झोलेहरूले समेत आफूलाई झोले घोषणा गर्नेछन्। यो अभिनयको लहरो कता गएर कसरी थमिन्छ भन्ने अहिले अनुमान गर्नु हतार मात्र हुनेछ। तर यसबारे सामाजिक सञ्जालमा केही नकारात्मक प्रतिक्रियाहरू हेरेपछि मलाई चाहिँ झोले अभियान किन सही छ भनेर लेख्न मन लाग्यो। लेखेको शीर्षकै म पनि झोले अभियानको पक्षमा भनेर राखेको भए राम्रो सुनिँदो हो, तर झोले अभियानमा लाग्नु र झोलेका पक्षमा लेख्नु उस्तै कुरा हुन् जस्तो लागेन। यति स्पष्टीकरण पछि आउनुहोस्। नेपालमा प्रचलित झोलेको अर्थ, हामीले झोलेको रूपमा बुझिएको राजनीतिक पक्ष र अहिलेको अभियानको बारे चर्चा गरौँ। मैले पहिला त च्याटजिपिटीलाई नेपालमा प्रचलित रहेको झोलेको शब्दको अर्थ के हो भनेर सोधे। उसले तीनवटा अर्थ खुल्ने गरी तत्काल जवाब फर्कायो। त्यसमध्येको दोस्रो नम्बरको उत्तर हाम्रो सन्दर्भमा केही हदसम्म मिल्न आयो। भन्छ कार्यकर्ता कर्ताहरू खास गरी दलको झोला बोकेर पछि पछि हिँड्ने, बिना पद वा जिम्मेवारी पार्टीको नेताहरूको पछि लाग्ने कार्यकर्ताहरूलाई झोले कार्यकर्ता भनिन्छ। यता बहुत नेपाली शब्दकोशले चाहिँ अर्काको झोला बोक्ने, झोला भिरेर हिँड्नेलाई झोले भनिन्छ भनेर लेखेको रहेछ। तर नेपाली राजनीतिक वक्ताहरूमा सद्भावमा पछिल्लो वर्षहरूमा यसको अर्थ निकै साँघुरो हुँदै गएको छ। प्रचलित भाषामा कुनै व्यक्ति राजनीतिक दलको कार्यकर्ता छ, ऊ पार्टीको जे जस्ता सुकै निर्णयका पक्षमा बोल्छ, प्रचार गर्छ, दल र विचारका प्रति आग्रहपूर्ण रूपमा विरोधका स्वर उराल्छ, आफ्नो नेतृत्वका गलत कार्यकलाप र निर्णयहरूका विषयमा आलोचनात्मक धारणा राख्दै भन्ने त्यसलाई झोले भन्ने गरिएको सुनिन्छ, पढिन्छ। यस्तो विशेष एउटा दलकाले अर्को दलका कार्यकर्ताहरूलाई त बिराउँछन् नै। पछिल्लो समयमा खास गरी मुख्य राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीका कार्यकर्ताहरूमाथि यी दलभन्दा बाहिर या राप्रपा र अरू नयाँ दलमा लागेका अथवा कुनै खास दलमा सक्रिय नरहेकाले बिराउन सक्छन्। राष्ट्रसङ्घसँग दुईवटा लक्ष्य राख्छ। पहिलो हो कुनै पनि राजनीतिक दलको कार्यकर्ता हुनु र आफ्नो दलको नेतृत्वको विचार तथा निर्णयहरूको बचाउ गर्नु। झोले हुनु हो भन्दै दलका कार्यकर्ताहरू मर्माहत गरे हतोत्साहित बन्ने र सामाजिक दलको कार्यकर्ता हुनु लज्जोत्साहितको विषय हो भन्ने स्थापित गर्नु। दोस्रो, यसरी कुनै दललाई कमजोर बनाएर समाजमा आफ्नो बचाउ गर्न नसके भएपछि रिष्ट रहेको स्थानमा आफ्नो दल वा विचारलाई स्थापित गर्नु। पछिल्लो समयमा राजनीतिक दलको मुख्य नेतृत्वको असन्तुष्टि व्यक्त गर्ने र पनि दलका कार्यकर्ताहरूलाई झोले भन्दै आलोचना गरेर आफूलाई सही साबित गर्ने आत्मशक्तिमा रमाउने गरेका सुनिन्छन्। मैले यहाँ प्रतिक्रिया मात्र कुरा गर्न चाहेको हो, यसको भ्यालु जजमेन्ट गर्न चाहेको होइन। भोलि अघि सरेर किन झोले भने? माथि नै भनियो, वास्तवमा राजनीतिक व्यवस्थापनका मुख्य सञ्चालकलाई स्थापनामा दलहरूलाई सरकारबाट मात्र होइन, संसदीय बहुमतबाट विस्थापित नगरी अर्को नयाँ दलले सरकार चलाउने बहुमत हासिल गर्न सक्दैनन्। त्यसैले नयाँ बनिएका दलहरू सबै र यो व्यवस्थापन र वास्तवमा सरकार र संसदको नेतृत्वका प्रति असन्तुष्टिहरूको मुख्य आक्रमणमा पुरानो राजनीतिक दल पर्नेछ। पुराना राजनीतिक दल भन्नाले मुख्यतःका तीनवटा पार्टीहरू पर्छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले 2047 यताका राजनीतिक व्यवस्थापनको स्थापनामा सञ्चालनको अग्रदस्तामा पर्छन्। 2063 पछिको व्यवस्थापनको रचना र खास गरी गणतन्त्रको स्थापनाका लागि सन्दर्भमा नेकपा माओवादी अग्रसरमा पर्छन्। 2072को संविधानको निर्माणमा सन्दर्भमा मुख्य खेलाडी काङ्ग्रेस र एमाले हुन् भने माओवादी त्यसको मुख्य सहायक खेलाडी हुन्। यो व्यवस्थापन मन नपराउने जसमा मुख्यतः राजावादीहरू, हिन्दू अतिवादीहरू पर्छन्, वास्तवमा संविधानको खारेज चाहन्छन्। यिनका लागि पनि उपत्यका तीन दलका त्यसको नेतृत्वको मुख्य निशाना छ। त्यसैगरी रासपा या अरू साना नयाँ दलहरूको कुनै दलमा सामेल नभएको नागरिकहरूको जनमत पनि छ। जसको अहिले उद्देश्य दल र नेतृत्वलाई कमजोर बनाएर उत्पन्न हुने खाली ठाउँमा आफ्नो लागि स्पेस बनाउनु हो। तिनले पनि झोले भन्दै मुख्य तीन राजनीतिक दलका विरुद्ध धावा बोलेका छन्। जब कुनै राजनीतिक दलका कार्यकर्ताहरू आफ्नो नेतृत्व र उसको निर्णयको बचाउ गर्न तम्सिँदैन र मुन्टो लुकाउन थाल्छ, तब नेतृत्व कमजोर बन्छ र उसलाई ढाल्न सहज हुन्छ।